तादी गाउँपालिकाको खरानीटारको बुदुनेमा अहिले 72 घर निर्माण भइरहेका छन्। तादी गाउँपालिकाकै उर्लेनीबाट भूकम्प र पहिरोको कारण बस्ती जोखिममा परेपछि स्थानान्तरण गरिएको पीडितहरूको लागि नयाँ बस्ती स्थापना गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती स्थानान्तरणको लागि सुरक्षित स्थानमा जग्गा खरिद गर्नको लागि दिएको प्रति परिवार 2 लाख रकमबाट पीडितहरूको लागि जग्गा खरिद गरी नयाँ बस्ती बसालिएको हो। यहाँ अक्सफाम र कार्डर्सनको साझेदारीमा अहिलेसम्म 24 घर निर्माण सम्पन्न भइसकेका छन्। प्रति घर निर्माणको लागि 7,25,000 रकम खर्च भएको कार्डर्सनले जनाएको छ।
ले हरसम्म प्रयास गरेर बजेट छुट्याएको छ र त्यसलाई थप पूर्ण बनाउनको निम्ति, सहयोग पुर्याउनको निम्ति त्यही क्षेत्रको माननीय सभासद श्री हितबहादुर तमाङज्यूको सांसद विकास कोषको पैसा पनि 15 लाख रुपियाँ त्यहाँ विनियोजन भएको छ। र अनि त्यो बस्तीको का बालबच्चाहरूलाई पढ्न जान टाढा भयो, अस्थिर भयो भन्ने त्यहाँको गुनासो आएको हुनाले मैले अर्को अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई स्कुल बनाउनको निम्ति अनुरोध गरेको छु। त्यो पहल अगाडि बढेको छ।
भूकम्पपछि पुनर्निर्माण कार्यक्रम तादी गाउँपालिकाको सहकार्यमा नयाँ बस्ती र खरानीटारमा खानेपानी ट्याङ्कीहरू पनि निर्माण भएको छ। 33,000 लिटर, 18,000 लिटर, 20,000 लिटर र 3,000 लिटर पानी अट्ने क्षमता भएको ट्याङ्की निर्माण गरिएको छ। स्थानीयको आवश्यकता र उपभोक्ताको संख्याको आधारमा खानेपानी ट्याङ्कीहरू निर्माण गरिएको हो। 84 लाख हाराहारीको बजेटमा तादी गाउँपालिकाको पनि 9 लाख रकम सहयोग रहेको तादी कार्डर्सनले जनाएको छ।
को व्यवस्थापन गर्नको निम्ति हामीले तादी गाउँपालिकासँग मिलेर खानेपानीको योजना निर्माणको चरणमा छौँ, जसमा अक्सफामको DFID को सहयोगमा पूर्णिमा परियोजना अन्तर्गत हामीले 84 लाख रुपियाँ लगाएर खानेपानी निर्माण गरिरहेका छौँ। त्यो बस्ती र माथि खरानीटारको तादीका अरू जनसमुदायहरूलाई पनि समेट्दा 384 परिवारले खानेपानीबाट लाभान्वित हुन्छन्, जसमा गाउँपालिकाको विभिन्न किसिमको सहयोगको साथसाथै आर्थिक रूपमा पनि 9 लाख रुपियाँ गाउँपालिकाको साझेदारी रहेको छ।
2072 सालमा गएको विनाशकारी भूकम्प लगतै खानी तथा भूगर्भ विभागले गरेको प्रारम्भिक सर्वेक्षणले 400 भन्दा बढी जोखिमयुक्त बस्ती सार्नुपर्ने निष्कर्ष निकालेको थियो। प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लाका 136 जोखिमयुक्त बस्ती पहिचान गरेको थियो। प्राधिकरणको यही पहिचानमा परेको खरानीटारको बुदुनेको यो बस्ती लोभलाग्दो बनेको छ।